सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
गाडी हेर्ने धोको पुरा गर्न सिलिङ्गे डाँडाबाट लोथर बजार झर्ने दिनेश चेपाङ अहिले पल्सर मोटरसाइकल घुइकाउँछन्। मह बोक्ने एउटा ट्र्याक्टर र बोलेरो जीप पनि किनेका छन्। मकवानपुर राक्सी राङका दिनेश चेपाङ महको रङ हेरेरै त्यसको स्वाद थाहा पाउँछन्। महको गुणस्तर मापन गर्ने उपकरण नभए पनि अनुभवले खारिएका उनी रङ हेरेरै त्यसको गुणस्तर छुट्याउन सक्ने भएका छन्। हाम्रो देशमा मह परीक्षण गर्ने ल्याब छैन, उनले भने। म चाहिँ रङबाटै महको गुणस्तर थाहा पाउने भइसके। महसँग उनको सङ्गत लामो छ, झन्डै 12 वर्ष पुग्यो। गाउँबाट कच्चा मह ल्याउने र प्रशोधन गरी बिक्री गर्ने उद्यममा लागेका दिनेशले एक वर्षदेखि चितवनको राप्ती नगरपालिका 1 लोथरमा अत्याधुनिक मह प्रशोधन केन्द्र स्थापना गरेका छन्। 22 वर्षे कलिलो उमेरबाट यस्तो पेसा अँगालेका राक्सीराङ 6 सिलिङ्गेका 34 वर्षे दिनेशले अहिले महबाटै नाम र दाम कमाइरहेका छन्। चेपाङ गाउँको मह भनेर बजारमा आयातित मह बिक्री गरेको थाहा पाउँदा उनको मन कुँडियो। आफ्नो समुदायको पहिचान जोगाउन र उपभोक्तालाई गुणस्तरीय मह उपलब्ध गराउन अत्याधुनिक प्रशोधन केन्द्र स्थापना गरे। 65 लाखको लागतमा स्थापना गरिएको सेमी अटोमेटिक प्रशोधन केन्द्रमा उनले चेपाङ समुदायले नै उत्पादन गरेको मह प्रशोधन गरेर बिक्री गरिरहेका छन्। मह प्रशोधन गरिरहेका बेला भेटिएका दिनेशले मेसिनमा कच्चा महको भाँडो खोले। ओहो, ब्ल्याक हनी पो रहेछ, यो त फापरको रसको मह पो हो, अब अरू मह मिसाउनु भएन, त्यसो गर्दा स्वादमा फरक पर्छ। यति भनेर उनी फेरि काममा जुटे। दिनेश आफैले मेसिन चलाउँछन्। पहिले घरेलु विधिबाट 1 टन मह प्रशोधन गर्न उनलाई 15 दिन लाग्थ्यो। अहिले एक दिनमा 1 टन मह प्रशोधन सम्भव भएको छ। दिनेशले आफू मात्र नभएर अन्य 84 जना चेपाङलाई पनि उद्यमी बनाएका छन्। ती कृषकले पालेका 5000 गोला मौरीको मह सङ्कलन गर्ने र बिक्री गर्ने दिनेशले आफूसँगै सम्पूर्ण चेपाङ समुदायको उत्थानको सपना पनि देखिरहेका छन्। मह बेचेरै प्रत्येकले मासिक 1 लाख कमाउने गरेको उनको भनाइ छ। आफूसँगै समुदायलाई पनि बाटो देखाएका दिनेशको यो यात्रा सहज भने थिएन। खाने नुनसँग मह साट्ने हाम्रो समुदायलाई पैसा पाउने काम गरौँ भन्दा पत्याएनन्। उनले विगत सम्झे। आफ्नै समुदायले साथ नदिएको बेला झन मह साट्न पल्केका व्यवसायीले के साथ दिन्थे। परम्परागत रूपमा सेरेना जातको मौरी पालन गर्दै आएका स्थानीयलाई सामुदायिक विकास केन्द्र नेपाल संस्थाले महको बजारीकरणको उपाय सिकायो। जनचेतना साना किसान कृषि सहकारी संस्था मार्फत स्थानीय कृषकको परम्परागत मौरी सङ्कलन गरी बजारीकरण गर्न दिनेशले बजार व्यवस्थापनको जिम्मेवारी वहन गरे। महको बजार अध्ययनकै लागि 2064मा सहकारीको 4 दिने भ्रमणमा पहिलोपटक काठमाडौँ गए। बजार खोज्ने सपना साँचेर काठमाडौँ पुगेका दिनेश काठमाडौँसँगै तर्सिए। जहाँ इच्छा त्यहाँ उपाय भने झैँ हिमालयन हनीले 1 टन मह किनिदिने ढाडस दियो। फर्केपछि सिसिडिएनको आर्थिक सहयोगमा 10,000, सहकारीको 5,000 र व्यक्तिगत 1,000 रुपियाँ जम्मा गरेर मह किन्ने रकमको जोहो गरे। नुनसँग मह सार्दै आएका कृषकहरू तत्काल हातमा नगद आउने भएपछि उनीतिर आकर्षित भए। 1 टन महको माग भएको थियो, 3 टन सङ्कलन भयो। महलाई घरेलु शैलीमा प्रशोधन गरे, 2 टन मह बिक्री पनि गरे। त्यसपछि दिनेशले पछाडि फर्केर हेर्नु परेन। परिवार र समाजसँगै विद्रोह गरेर काम सुरु गरेका दिनेशको निरन्तर लगन र सङ्कल्पले समग्र चेपाङ समुदायकै जीवनमा नयाँ आयाम ल्याएको धेरैको भनाइ छ। डाँडा काँडामा चिउरीको बोटमा रमाउँदै बितेका दिन सम्झिँदा दिनेश दङ्ग पर्छन्। उनले सायदै सोचेका थिए तिनै चिउरीका बोट र तिनका भुनभुनाउने मौरीहरूका कारण जीवनमा यति धेरै परिवर्तन आउनेछ भनेर। मैले धेरै पढिनँ, पढ्नमा मन पनि गएन, उनले भावुक हुँदै सुनाए। केही गर्नुपर्छ, आफ्नो समुदायको पहिचान बनाउनुपर्छ भन्ने चाहिँ लागिरहन्थ्यो। मकवानपुरको काकडा र राक्सिङराङ तथा चितवनका कोराक र लोथरका चेपाङ समुदाय अहिले वार्षिक 70 टन मह उत्पादन गर्छन्। त्यसमध्ये वार्षिक 45 टन मह दिनेशले आफैले सङ्कलन, प्रशोधन, बिक्री, बजारीकरण गर्छन्। उनीसँग अप्रशोधित 6 टन, प्रशोधित 4 टन मह स्टकमा छ। प्रशोधन गरेको महमध्ये 10 टन बिक्री भइसक्यो। उनले चेपाङ गाउँबाट प्रति किलो 250 रुपियाँमा कच्चा मह सङ्कलन गरी प्रशोधनपछि 500 रुपियाँ प्रति किलो बिक्री गर्दै आएका छन्। दिनेशको एक्लो प्रयासले उद्यम चले पनि सहकारीको नाम प्रयोग गरे बापत नाफाको 20% रकम सहकारीलाई बुझाउने गरेका छन्।
2052तिर गाडी हेर्ने धोको पुरा गर्न सिलिङ्गे डाँडाबाट लोथर बजार झर्ने दिनेश अहिले पल्सर मोटरसाइकल घुइकाउँछन्। उनीसँग एउटा ट्र्याक्टर र बोलेरो जीप पनि छ। गाउँबाट तिनै सवारी साधनमा मह ओसार्छन्, प्रशोधनपछि बिक्री गर्छन्। यही उद्यमबाट उनले एक कट्ठा जग्गा जोडेका छन्। 3 छोरीलाई निजी विद्यालयमा पढाइरहेका छन्। आफूले नपढेकोमा पछुतो मान्ने दिनेशले आफ्ना छोरीहरूलाई कृषि पढाएर मौरी पालन तथा मह उत्पादनको क्षेत्रमै लगाउने ठूलो सपना छ दिनेशको। यो माथिको कुराहरू चाहिँ मैले कान्तिपुर पत्रिकाबाट साभार गरेर तपाईँहरूको सामु प्रस्तुत गरेँ। हो, वास्तवमा मानिसले परिश्रम गर्नुको साथसाथै अलिकति आइडिया लगायो भने लखपति हुनको लागि ठुलो त्यस्तो मेहनत गर्नै पर्दैन। आइडिया र थोरै मेहनत र थोरै लगानी गरेर काम गर्यो भने, लगनशीलता भयो भने पैसा कमाउन सकिन्छ। आफ्नो वरिपरि जे सम्भावना छ त्यसलाई नै राम्ररी निहालेर काम गर्न सक्यो भने हामी उद्यमी बन्न सकिन्छ, हामी धनी बन्न सकिन्छ, हामीले आफैले आफ्नै ठाउँमा परिवारसँगै बसेर पैसा कमाउन सकिन्छ भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हस्त नमस्कार।